नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सभामुख देवराज घिमिरेले संसदलाई प्राणहीन बनाउने काम नगर्न सांसदहरूसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विपक्षी राजनीतिक दलहरूले संसद अवरुद्ध बनाएसँगै सभामुख घिमिरेले यस्तो आग्रह गरेका हुन्। उनले सदन दुई सातादेखि अवरुद्ध रहेको उल्लेख गर्दै देशका समस्याहरू समाधान गर्ने सर्वोच्च निकाय संसद भएकाले छलफलको वातावरण बनाउन आग्रह गरे। सभा सञ्चालन नभएसम्म संसदले गर्ने काम अघि बढ्न नसक्ने उनले बताए। दुई साता यता भिजिट भिसा प्रकरणबारे गृहमन्त्रीको राजीनामा माग गरेर विपक्षी राजनीतिक दलहरूले संसद अवरोध गर्दै आएका छन्। विपक्षी राजनीतिक दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक पटक पटक अवरुद्ध हुँदै आएको छ। आज विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जुन 12 लाई संसारभर बाल श्रम विरुद्धको दिवसका रूपमा मनाउने गरिएको छ। बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूले प्रगति स्पष्ट छ, तर अझै धेरै गर्न बाँकी छ, प्रयासहरूलाई तीव्र बनाऊ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। बालबालिकालाई श्रमिकका रूपमा प्रयोग गरिने कार्य विरुद्ध बाल श्रम विरुद्धको दिवस मनाउन थालिएको हो। बाल श्रम विरुद्ध आईएलओ महासन्धि 182 र श्रममा प्रवेश गर्ने न्यूनतम उमेर सम्बन्धी महासन्धि 138 कार्यान्वयनको सन्दर्भ पारेर सन् 2002 देखि 12 जुनलाई विश्व बाल श्रमिक दिवसको रूपमा मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ कन्भेन्सनको भाग 138 मा नेपालले पनि हस्ताक्षर गरी ऐक्यबद्धता जनाएको छ। नेपालमा बालबालिका सम्बन्धी ऐन 2048 ले 16 वर्ष मुनिकालाई बालबालिका भनेर परिभाषित गरेको छ। भारतबाट फर्कने व्यक्तिहरूमा कोरोनाको संक्रमण देखा पर्न थालेपछि सुदूरपश्चिमका सीमा नाकामा रहेका हेल्थ डेस्कमा स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। भारतसँग सीमा जोडिएका प्रवेशका चारवटा क्षेत्रमा हेल्थ डेस्क मार्फत शंकास्पद बिरामीको एन्टिजेन परीक्षणको व्यवस्था गरिएको सुदूरपश्चिम प्रदेश प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। कञ्चनपुरको गडाचौकी, कैलालीको गौरीफन्टा, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट सीमा नाकामा रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूले कोरोनाका शंकास्पद बिरामीको पहिचान गरी एन्टिजेन परीक्षणको कार्य गरिरहेका छन्। कोरोना परीक्षणका लागि प्रयोग हुने किट चारवटै हेल्थ डेस्कमा पुर्याइएको परीक्षणको काम भइरहेको छ। अहिले झुलाघाटलाई 55, पुलघाटलाई 25, गड्डाचौकीलाई 100 र गौरीफन्टा हेल्थ डेस्कलाई 150 किट उपलब्ध गराइएको छ। सीमा नाकामा भारतबाट खेतीपातीका लागि फर्कनेहरूको संख्या बढ्दै गएकाले थप किट आपूर्ति गरिदिनका लागि सम्बन्धित विभागमा पत्राचार गरिएको जनाइएको छ। भारतमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि सीमा नाकामा रहेका हेल्थ डेस्कलाई सक्रिय पारिएको छ। पछिल्लो एक सातामा सीमा नाका भएर फर्कने 16 जनामा कोरोना संक्रमण देखिएको छ। देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। आज सबै प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। पानी पर्न थालेपछि तापक्रम केही घट्न थालेको मौसमविदहरूले बताएका छन्। नेपालको पूर्वी क्षेत्रमा अस्तिदेखि पानी परिरहेकाले तापक्रम घटेको र अन्य क्षेत्रमा गर्मी भए पनि आजदेखि पानी परेर तापक्रम केही घट्ने मौसमविद रोशन लामिछानेले बताएका छन्। यसबीच पछिल्लो 3 घण्टामा नवलपरासी पश्चिमको देउराली नवल, चितवनको शक्तिखोर र पाल्पाको बलड्याङगढी वर्षा मापन केन्द्रहरू र आसपास क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सो क्षेत्र भएर बग्ने विनय खोला लगायत अन्य ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने हुनाले तटीय क्षेत्रमा बासिन्दालाई सतर्कता अपनाइराख्न महाशाखाले आग्रह गरेको छ। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्न सके नेपालले प्रत्येक वर्ष 6 खर्ब कमाउने बताएका छन्। सर्लाहीमा आयोजित एक कार्यक्रममा घिसिङले भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्न सकियो भने 6 देखि 7 अर्ब आर्जन हुने उल्लेख गरे। 45-50 खर्ब जीडीपीको 15 देखि 20% रकम विद्युत निर्यातबाट मात्र हुने उनको भनाइ छ। पुष्पकमल दाहाल प्रधानमन्त्री र घिसिङ कार्यकारी निर्देशकमा रहेका बेला भएको भारत भ्रमणमा भारतलाई 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता भएको थियो। घिसिङले नेपालमा जलविद्युतबाट यातायात क्षेत्रमा ठूलो क्रान्ति ल्याएको पनि दावी गरे। उनले अब धेरै ठाउँमा खाना पकाउने ग्यास र पेट्रोल डिजेल प्रतिस्थापन गर्नुपर्ने बताए। त्यसो गर्न सकिए व्यापार घाटा कम हुने उनको भनाइ छ। दक्षिण अफ्रिकाको पूर्वी प्रान्तमा रहेको मुसलधारे वर्षापछि आएको बाढीमा 49 जनाको मृत्यु भएको छ। पानीसँगै आएको बाढीले मंगलबार एक स्कुल बस समेत बगाएको अफ्रिकी अधिकारीले बताएका छन्। बस चालक सहित 8 जनाको शव फेला परेको छ भने अरूको खोजी भइरहेको छ। बसमा कति विद्यार्थी सवार थिए भन्ने यकिन हुन सकेको छैन। पूर्वी केप प्रान्तमा भएको बाढी र केही भागहरूमा परेको भारी हिमपातका कारण पूर्वी केप प्रान्तका सयौं मानिसहरू विस्थापित भएका छन्। उनीहरू अहिले अस्थायी आश्रय स्थलहरूमा बसिरहेका छन्। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टिनीको मृत्यु हुनेको संख्या 55,000 नागेको छ। गाजाका स्वास्थ्य अधिकारीहरूले बुधबार एक विज्ञप्तिमा यसबारे जानकारी गराएका हुन्। विगत 24 घण्टामा इजरायली सेनाले 120 जनाको हत्या गरेको छ। 454 जना घाइते भएका छन्। त्यसबाट अक्टोबर 2023 को सुरुमा हमास इजरायल द्वन्द्व सुरु भएदेखि कुल मृत्यु हुनेको संख्या 55,104 र घाइते हुनेको संख्या 1,27,354 पुगेको छ। इजरायली र हमासले जनवरी 2025मा इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका थिए। यद्यपि 2 महिनापछि इजरायलले दोस्रो चरणको आक्रमण थालेको हो। युवा तथा खेलकुद मन्त्रालयको सहयोग र राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा 15औं केन्द्रीय राष्ट्रिय रनिङ सिल्क प्रतियोगिता सुरु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विभिन्न कार्यक्रमसहित राष्ट्रपति रामचन्द्र पौडेलले प्रतियोगिताको उद्घाटन गरे। उद्घाटनका अवसरमा राष्ट्रपति पौडेलले खेलकुदका माध्यमबाट एक असल नागरिक बनाउन मद्दत गर्ने बताउँदै खेलाडी उत्पादनको राम्रो माध्यम नै विद्यालय तहबाट नै खेलाडी छनौट गरेकाले प्रतियोगिता धेरै महत्त्वपूर्ण रहेको बताएका छन्। साहसिक खेलकुदका लागि नेपाल उत्कृष्ट गन्तव्य रहेकाले राज्यले यसमा लगानी बढाउनु पर्ने उनको भनाइ छ। 7 प्रदेशबाट 686 खेलाडी कुल 66 स्वर्ण, 66 रजत र 98 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo र उसु गरी 6 खेल समावेश छन्। प्रतियोगिता शुक्रबारसम्म चल्ने भएको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।